त्रिभुज
डाँडा चाहिँ कसरी हो तनाव भइसक्यो।
यो डाँडा हेर्दाखेरि तपाईँहरूलाई जति सरल लाग्छ यो डाँडा त्यति सरल पनि छैन र जटिल पनि छैन।
हजुर हजुर।
यो डाँडामा चाहिँ डाँडामा यदि तपाईँहरू सच्चा नेपाली हो भने जीवनको डायलग बोल्छु म।
हामी चाहिँ अहिले यो मकवानपुर जिल्लाको कोगटे
यदि तपाईँहरू सच्चा नेपाली हो, विशेष गरी मकवानपुरमा बस्नुहुन्छ भने तपाईँहरू यो कोगटेको यो डाँडा आएर नआइकन मर्नु हो भने तपाईँहरू स्वर्ग ढोकै खोल्दैन ल भन्दै हामी अब हामी चाहिँ त्यो इपाबाट चाहिँ हामी आएको, त्यो तल देखिरहेको घरहरू देखिरहनु भएको छ, त्यो एरियाबाट चाहिँ हामी आयो अहिले।
भन्दै। हजुर
अब हामी अहिले चाहिँ यो त्रिभुज डाँडा चढ्दैछौँ होइन।
हजुर हजुर
फिलिङ एकदम एक्साइटेड छु म चाहिँ।
हजुर हजुर।
म चाहिँ गाइड हो फेरि। यी दुइटै
भन्छ क्या
पैसा पनि टन्नै ल्याएको छ हामीसँगले गाइडको लागि।
3500 लिएर आयो यार हामीसँग।
ओइ के लाग्यो?
साँच्चै एकदम रमाइलो पिकमा आउँदाखेरि देखिरहनु भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू सल्लाह।
क्यामेरा
पर्दैन।
तल लालीगुराँस पनि फुलिरहेको छ, लालीगुराँस पनि देखिरहनु भएको
सगरमाथा नि सिन दामी रहेछ ल।
तलपट्टि देखिरहेको। त्यो तलको त्यो कृषि ऊ देख्नुहुन्छ भने त्यो हाम्रो विनय उपाध्यायहरूको चाहिँ कृषि फर्म भनेर चाहिँ एकचोटि खोल्नु भएको थियो, उहाँहरू दिनाहरूले खोल्नु भएको थियो।
डिना कि डिना
र हामी यहाँ आइसकेपछि चाहिँ एकदम एकछिन चाहिँ ध्यान गरेर बस्नुपर्छ, योग गर्नुपर्छ।